लडेर हुन्न के?
यस्तो गरौँ न पुलिसलाई अब।
ए भाइ, ए भाइ, भाइ, हामी छिटो
पुलिसलाई बोलाउँ त, पुलिसलाई
अघि नै बोलाइसक्यो हो। अहिले मैले सेटिङ मिलाइसकेँ।
तँलाई यस्तो बच्चाको लाज लाग्दैन
उता उता
उता लगिदिनु उहाँलाई, उता लानु।
उहाँ पनि
उता लानु। चौकीमा जाने प्रहरी आउँछ,
ल्याएर उसले राखेर म हुन्न भनेपछि
प्रहरी आउँछ अब।
ल्याउँछु केटीले, सुन्नुभयो?
उता पर लिएर जान त।
श्रीमतीलाई अर्को श्रीमती ल्याइदिने, श्रीमतीले कमाएर खाँदा पनि भर बस्दा नहुने। अहिले मलाई कुटपिट ज्यानको जोखिम कसरी उहाँको ज्यानको जोखिम कसरी
उता पर लिएर जान त।
श्रीमतीलाई अर्को श्रीमती ल्याइदिने, श्रीमतीले कमाएर खाँदा पनि भर बस्दा नहुने। अहिले मलाई कुटपिट ज्यानको जोखिम कसरी उहाँको ज्यानको जोखिम कसरी श्रीमतीलाई अर्को श्रीमती ल्याइदिने, श्रीमतीले कमाएर खाँदा पनि भर बस्दा नहुने।
उता पर लिएर जान त।
अहिले मलाई कुटपिट ज्यानको जोखिम कसरी उहाँको ज्यानको जोखिम कसरी श्रीमतीलाई अर्को श्रीमती ल्याइदिने, श्रीमतीले कमाएर खाँदा पनि भर बस्दा नहुने।
उहाँलाई
अहिले मलाई कुटपिट ज्यानको जोखिम कसरी उहाँको ज्यानको जोखिम कसरी
भेटेर तपाईँलाई एउटा कोठामा तालचा लगाएको होइन? एउटा कोठाभित्र तपाईँलाई तालचा लगाएर प्रहरी बोलाएको हो कि होइन?
प्रहरी बोलाएको उहाँ असर वैशाखको 17 गते भेट्यो उसले, वैशाख 17 गते भेट्यो उसले।
छोरी बोला
कहिले हो तिमीले भेटेको? कहाँ के कसरी भेटेको थियौ तिमीले?
खुलेर भन्नु।
पहिला चाहिँ भेटेको थियो।
कुन डेट हो? डेट पनि भन, मिति।
कहिले? योचोटि बुवा भागेपछि हो कि पहिला हो?
कुरा छ नि त्यो भन न।
भाग्नु पहिला वैशाख 17 गते।
यो भाग्नुभन्दा पहिला नै भेटेको थियो।
पहिला भेटेपछि के गरेर लिएर आएको? घरमा गएको फेरि?
होइन, म पनि होइन,
अनि त्यसपछि अनि पुलिस हटामा लगेर कागज गरेर अनि मिल्ने भनेर घर लिएर गएको थियो।
तपाईँ पनि रक्सी खाने, तपाईँको
रक्सी मैले खाएँ, कहिले काहीँ खाने हो। म रक्सी बारेमा छोरी छ, म घर दिएको छैन, छोरी छ।
छोडेर जान
म घर मलाई आफ्नो ज्यानको माया उहाँले म ज्यान बचाउन हिँडेँ।
माया लाग्दैन तपाईँलाई अलिकति?
बच्चाको माया लाग्छ, तर बच्चाको मायाले म फर्काएको, म उतै मर्थेँ, म सुसाइड गरेर म फर्केर आउने थिएँ, तर घर त बचाउन नभएर म आफ्नो ज्यान बचाउनलाई मर्न नसक फर्काएको। मर्ने ठाउँ हेरी मर्न सकिनँ, म विशान्ति होला सायद।
अरूसँग मजासँग मस्तसँग घुम्नुहुन्छ होइन, मस्तसँग घुमेर केटी लिएर हिँड्नुहुन्छ, तर यो बच्चाहरू यहाँ रोइरहँदा तपाईँलाई अलिकति मन दुख्दैन?
मैले केटी लिएर हिँडेको छैन।
तपाईँले बच्चाको माया लागेन?
भर्खर तपाईँको मुखबाट मैले केटी लिएको थिएँ भनेर अहिले भर्खर हाम्रो क्यामेरामै भन्दै हुनुहुन्छ।
मैले भनेको
एक एक सेकेन्डमा तपाईँ कुरा फेर्नुहुन्छ, तपाईँ हाम्रो कुरा कसरी पत्याउँ? तपाईँको कुरा
सुन्नु न, मैले बसेकादेखि।
असारसम्म साउन भदौ हिँडेँ, त्यहाँ अहिलेसम्म छैन म। त्यहाँ
गल्ती त तपाईँले गर्नु भएको हो रहेछ नि त, आफ्नो गल्ती तपाईँले स्वीकार्नु पर्यो नि त।
त्यहाँबाट मैले
बच्चाको बाउले एउटा बिहे गरेको व्यक्तिले चाहिँ अर्को केटी लिएर हिँड्दा तपाईँले गरेको काम ठिक हो?
मलाई यसले बारेमा म लिएँ पनि लिएँ, यसले म साइकलले बाहिर हे सरी सोरी माथि हे बिर्सिनु यो मरिहाल्छ एउटा बुवा टिपोला आयो मरिहालोस् भने म यसो मरे उसो मरे भने म त्यो केटी भएर ल्याएको हुँ।
नानी नरो है,
म स्वास्नी मान्छे सर कुनै तपाईँहरू सक्नुहुन्छ, सहनु सक्नुहुन्न। म त्यही भएर बाध्य भएर ल्याउनु बाध्य भएर ल्याएको हुँ।
अनि तपाईँले
म मरेर यसो मरे उसो मरे, म मरे पनि मर्ने, ल्याए पनि मर्ने, म मर्छु भनेर ल्याएको हुँ।
त्यो चाहिँ कहाँ हुनुहुन्छ अहिले? तपाईँसँग सम्पर्कमा हुनुहुन्छ?
म सम्पर्क छैन अहिले। कहाँ चाहिँ के चाहिँ म म कहाँ चाहिँ के चाहिँ कुन ठाउँ बस्छु, मरि बाँची मान्छे चाहिँ घरमा चाहिँ
विचार गर्नु पर्यो नि त।
कहाँ चाहिँ म थाहा छैन। म 20,000 मान्छे कुन आएको भने एक्काइस मेरो ज्यानको सुरक्षालाई भए हो, आफ्नो ज्यानको सुरक्षालाई भए हो, मेरो ज्यान बचाउनु।
हामी उसलाई चाहिँ यसो गर्दा हामी
तपाईँलाई लागेको आरोप चाहिँ के हो त? तपाईँले त सुन लिएर भाग्नु भएको छ, पैसा लिएर भाग्नु भएको छ,
त्यो सुन कहाँ होला, त्यो सुन थियो कहाँ थियो, कहाँ कहाँ लगाइरहेको छ त्यो अब भन्ने मान्छे अहिले आउनु पऱ्यो। कहाँ थियो सुन, कहाँ थियो पैसा, त्यसो बिल कहाँ छ? हो साउन मैले
बनाएको हो।
न्याग्री ठाउँमा दिउँ, न्याग्री साउन बेचेको छु मैले।
लुगा लाएर उहाँ ठुलो लिएर हिँडेको मान्छे उहाँ फर्केर आउनु भएन। सुन पोते काटेर लगेको छ, घर 10 लाख पैसा हिसाब गरेर हजुर
सुन सुन सब यसले काटेको छ, सुन पैसा काटेको छ, पैसा दिने।
तर उहाँले हेर्नुहोस् हजुर, मलाई जुन दिलाइदिनुहोस्।
बिल कहाँ, मलाई बिल कहाँ छ? त्यो बिल चाहिन्छ, बनाएको त्यो सब बिल चाहिन्छ।
पैसा लिएर घरमा अहिले केटी चारचोटि भयो। चाहिँ घर परिवार सबै मिलेर उसलाई लुकाएर लिएर आएको छ। पछि भोलिपल्टदेखि कति यो घर परिवार सबै मिलेर
10 लाख पैसा हालेमा मिलिहाल्यो, मिलिहाल्यो, 10 लाख कहाँ छ?
लुकाएको रहेछ। मेरो बच्चाले के यो लुगा किनिदिएको।
त्यो 10 लाख पैसा बस्ने काम छ। दजीको घरको यो
यति पैसा बोकेको त लुगा किन्नु भएन, यो पनि उसले किनिदिएको। यो बच्चा नाङ्गो पारेर कसरी किनेर आएको?
दसैँ
किनेको छैन। हेर्नुहोस् गएर तपाईँ कहिले लुगा किन्नुभयो?
सबै
मैले धोका कति पाइछु, मैले 3 बजेदेखि उठेर।
म 20 मान्छे लिएर चाहिँ कुदाएर चाहिँ मेरो ज्यान जोखिम भएर चाहिँ बारम्बार माथि आएर मलाई कुद्दिन धम्की दिएको म एकैसित भए हेर्न हुनु पर्दैन। म
कसैलाई बोलाएको छैन, तपाईँ झुटो कुरो नगर्नु।
मेरो ज्यान बचाइपाउँ, मेरो ज्यान बचाइपाउँ, कसरी हुन्छ मेरो ज्यान बचाउनु पर्यो।
को माइती आएर अहिले खोजी गर्नु पर्दैन त।
मेरो ज्यान बचाउनु पर्यो। मेरो ज्यान बचाउनु पर्यो।
उसले यस्तो न्युबरमा केटी यहाँ हेर्नुहोस् है हजुर।
हो पहिला ल्याएर हो, अहिले सम्पर्क केही छैन, सम्पर्क केही छैन, तर मेरो ज्यान बचाउनु पर्यो। अब यो के छ भेट्दा के छ, उही बेच्नु जाऊ। अहिले छु,
अफिसमा जाउँ होइन,
यहाँ हेर्नुहोस्, ए रङ्गे हात पारेर चारचोटि भयो। फेसबुकमा नि हालेको छ, मैले मिडिया लगेर हालेको छु।
अफिसमा जाउँ, महिला सेलमा कुरा हुन्छ होइन। तपाईँले दिदी भन्नुहोस् होइन, मैले सेलमा कुरा गर्छु होइन।
भन्नुहोस्
अब ऊ दिदी आफ्नो बहिनीहरूले अब हामी के कुरा गर्नु, अब महिलाहरू तपाईँ सपोर्टिङ
मैले महिलाको यत्रो महिला सपोर्ट किन हुँदैन?
जाउँ जाउँ चौकी जाउँ।
माया छैन, किन रोको तिमी?
बिहान 5 बजे आएको है।
पुग्छ।